Determined your fate. I've never seen so clear. I feel the end and it's near. The day of reckoning's here. The sound of death and
Hello, namaste everyone. Welcome to my channel Buses Nepal. In today's episode, we are going to have detailed interior and exterior review of Salina AC Metro, which operates between Kathmandu and Sunauli. So without any further delay, let's get into the video. Front लुकमा हेर्नुपर्दा चाहिँ हामी यसको टपबाट सुरु गरौँ। यसको विन्डसिल्डभन्दा माथि चाहिँ हाइट मार्कर ल्याम्प्सहरू दिएको छ, जसको कारणले गर्दा राति यो गाडीको हाइट प्रेडिक्ट गर्नको लागि सजिलो हुन्छ। र यसको विन्डसिल्डमा चाहिँ सलिना एसी मेट्रोको स्टाइलिस स्टिकर लागेको छ र यसमा मिरर्सहरू चाहिँ म्यानुअली एडजस्टेड अथवा लुकिङ ग्लासहरू चाहिँ म्यानुअली एडजस्टेबलवाला आउने गर्दछ। र यो गाडीको अगाडिको पार्टको सेन्टर अफ अट्र्याक्सन भनेको नै यसको म्यानको लोगो हो। यो चाहिँ म्यान चेसिसमा बनेको बडी हो र म्यानको लोगोभन्दा तल चाहिँ हामीले दुईवटा एलइडी हेडलाइट्सहरू पाउन सक्छौँ र त्यसको तल चाहिँ यो गाडीमा चारवटा फग ल्याम्पहरू दिएको छ र यसमा एडिसनल चारवटा फग ल्याम्पहरू जोडिएको छ। अब भने हामी यस बसको बडीतर्फ लागौँ। यसमा न्युमेटिक सिजर डोर दिएको छ, जसको कारणले गर्दा स्विचले नै ढोका लाउने बन्द गर्ने गर्न सकिँदछ। यो गाडी चाहिँ फुल्ली एसी गाडी भएको कारणले गर्दा यसमा टोटल्ली सिल्ड ग्लासेसहरू दिएको छ र हेर्दाखेरि पनि यो गाडी निकै लामो देखिन्छ। यो गाडीको लम्बाइ करिब 14 मिटर जति रहेको छ। अब चाहिँ हामी यस गाडीको रियर लुक्सतर्फ हेरौँ। फ्रन्ट लुकमा जस्तै यसमा पनि हाइट मार्कर ल्याम्प्सहरू दिएको छ, जसले गर्दा चाहिँ राति चाहिँ गाडीको हाइट प्रेडिक्ट गर्नको लागि सजिलो हुन्छ। र पछाडि पनि यसमा म्यानको ब्याजिङ हामीले देख्न सक्दछौँ र यसमा एलइडी टेल लाइट्सहरू दिएको छ, जसमा चाहिँ ब्रेक ल्याम्प, इन्डिकेटर ल्याम्प र रिभर्स ल्याम्प तिनटै इन्क्लुडेड छ। ड्राइभर साइडको बडी चाहिँ यस प्रकारको रहेको छ र यसमा इमर्जेन्सी एक्जिट पनि दिएको छ। यो बसमा अत्यन्त सुन्दर ग्राफिक्स हानिएको छ र बिचमा चाहिँ सलिनाको theme "We go the extra mile" पनि लेखिएको छ र अगाडिको व्हिलमा चाहिँ यसमा म्यानको व्हिल क्याप पनि हालिएको छ। अब हामी यस बसको इन्टेरियर रिभ्यू गर्न गइरहेका छौँ। सुरुमा हेरौँ यसको क्याबिन र यसको स्टेरिङ व्हिलमा पनि म्यानको ब्याज नै दिएको छ र त्यस्तै गरी यसको इन्स्ट्रुमेन्ट क्लस्टर हामीले यहाँ हेर्न सक्दछौँ र साथसाथै यसमा रियर भ्यू क्यामेरा पनि दिएको छ र यात्रुहरूको सुविधाको लागि यसमा सिसिटिभी क्यामेरा पनि जोडिएको छ र त्यसको साथसाथै यसमा फ्री वाइफाई पनि उपलब्ध छ। यो बसमा ड्राइभर सिट पनि अत्यन्तै कम्फर्टेबल दिएको छ र अन्य बसभन्दा यसमा फरक चाहिँ के छ भन्दा यो बसको फ्युज बक्स चाहिँ ड्राइभर सिट पछाडि यसरी दिएको छ। अब हामी यसको इन्टेरियर सेक्सनतर्फ लागौँ। यस बसमा चाहिँ जम्मा 41वटा सेमी स्लिपर सिट्सहरू रहेका छन् भने एउटा चाहिँ स्लिपर सिट रहेको छ, जुन स्टाफको निम्ति हो। र यसमा सिटिङ प्याटर्न चाहिँ 2x2को छ। हजुरहरूले हरेक सिटमा इन्डिभिजुअल ब्ल्याङ्केट पाउन सक्नुहुनेछ र यसमा स्लिपर चाहिँ यहाँ रहेको छ र एकजना आनन्दले सुतेर जान सक्नुहुनेछ यहाँ। यस बसमा हजुरहरूलाई हरेक सिटको पछाडि वाटर बोतल स्ट्यान्ड र म्यागजिन होल्डर पनि दिएको छ र यस बसका सिटहरू प्रपर लेग स्पेस सहितका एकदमै आरामदायी छन् र हजुरहरूले फोहोर फ्याँक्नको निम्ति डस्टबिन पनि पाउनुहुनेछ। र अन्य फिचरहरू भनेको चाहिँ हजुरहरूले यात्राको क्रममा मिनरल वाटर पाउनुहुनेछ र त्यस्तै गरी हरेक सिटको छेउमा चार्जिङ पोर्ट पनि पाउनुहुनेछ। हजुरले टिभी हेर्दै भरपुर मनोरञ्जन लिँदै यात्रा गर्न सक्नुहुनेछ र यात्रुहरूको सुरक्षाको निम्ति यस बसमा सिसिटिभी पनि जडान गरिएको छ। यात्रुहरूको जानकारीको लागि यस बस चाहिँ काठमाडौँबाट बेलुका 7:30 बजे बुटवल भैरहवाको लागि छुट्ने गर्दछ र भैरहवाबाट राति 8 बजे र बुटवलबाट राति 9 बजे काठमाडौँको लागि छुट्ने गर्दछ। र यस बसमा भाडा भने नेपाली रुपियाँ 1200 रहेको छ। हजुरहरूले तल दिएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो टिकट बुक गर्न सक्नुहुनेछ। यस सलिना एसी मेट्रो चाहिँ बुटवलमा अवस्थित श्री कालिका अटो बिल्डर्समा तयार गरिएको थियो र यो तयार गर्दा करिब 1.5 करोड जति लगानी लागेको थियो। हवस् त साथीहरू, आजको लागि यति नै। हामी पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ र हजुरहरूलाई कुन बसको रिभ्यू हेर्न मन छ, कृपया सबैले कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।